नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, हजुरहरूलाई स्वागत छ ट्रियो रिभ्यूमा। आजको यस भिडियोमा रहेर हामीहरू कुराकानी गर्नेवाला छौँ सीता एपिसोड 106 मा के भयो र अब आउने भाग अर्थात् सीता एपिसोड 107 मा के होला त भनेर। साथीहरू, भिडियो लास्ट इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै लागौँ है त ढिला नगरिकन भिडियोतर्फ। हामीहरू सुरुमा कुराकानी गर्नेवाला छौँ सीता एपिसोड 106 मा के भयो त भनेर। सीता बाजे र आमाको विवाह गराउनका लागि माइत आउँछिन् र माइत आएर बाजे र आमाको विवाह गराइदिन्छन्। आमाको विवाह गराइदिएर घरमा भने जगत र आमा भने खुसी छैनन्, तर बाउ भने खुसी भएका छन्। र उता साथीहरू दसैँ सम्बन्धी कार्यक्रमहरू पनि सम्पन्न भइसकेको थियो र जब सीता दसैँ मनाउनका लागि माइत आउँछिन् तब जगतले आफ्नो फोनमा आमालाई गाली गर्छ, तिमीले किन विवाह गर्यौ भन्दै गाली गर्छ र त्यसमा सीता र उसकी आमा रोएका थिए र त्यत्तिकैमा भ्याइएको थियो। अब कुरा गरौँ अब आउने भागमा के होला त भनेर। साथीहरू, वास्तवमा भन्ने भने सीता घरमा खुसी छैनन्। मलाई लाग्छ सीता र जगतको डिभोर्स भएर अरूसँग नै विवाह हुनुपर्छ सीताको जस्तो पनि लागिरहेको छ। र साथीहरू, बाजे र आमाको विवाह त सम्पन्न भइसकेको छ र अब आउने भागमा अनु र रमेशको पनि विवाह अवश्य पनि हुन्छ। तर साथीहरू, सीता भने जहिले पनि दुखित मात्र हुन्छन्। के सिरियलमा अझै नयाँ मान्छेको इन्ट्री त हुने होइन, के सीताको पनि विवाह त हुने होइन भन्ने एउटा प्रश्न चिन्ह खडा हुन्छ साथीहरू। साथीहरू, हजुरहरूलाई सीता सिरियल मनपर्छ भने कमेन्ट बक्समा गएर सीता लेख्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै हामीहरू मिल्नेछौँ नेक्स्ट भिडियोमा। तब तकको लागि मलाई पनि बिदा दिनुहोस्। हस् त नमस्कार, जय नेपाल। के तपाईलाई थाहा छ नेपालका चर्चित युट्युबरहरू आशा खड्का अर्थात् कान्छे भुन्टी सुकुमाया, रामचन्द्र बोरा अर्थात् राम र सुनिसा अर्थात् सीताले एक महिनामा कति कमाउँछन् त भनेर? पहिला पनि जान्न मन लागेको छ भने भर्खरै मैले लङ भिडियोमा बताएको छु यिनीहरूले एक महिनामा कति कमाउँछन् भनेर। यसै युट्युब च्यानलमा गएर हजुरहरूले हेर्न सक्नुहुन्छ एक महिनामा कति कमाउँछन् र सबैभन्दा धेरै यी तीन मध्ये कसले बढी कमाउँछ। हामीहरू मिल्छौँ त्यही भिडियोमा, तबतको लागि मलाई पनि बिदा दिनुहोस्, मिल्नेछौँ पक्कै पनि।